केही गर्नुपर्छ।
पहिला मान्छे बन्नुपर्छ भन्ने हो।
एक्ज्याक्टली,
यो कुरा चाहिँ चुनाव हारेपछि सिकियो।
हो।
चुनावमा जाँदा चाहिँ के भन्नुहुन्थ्यो?
होइन, चुनाव
पहिला म बन्छु भन्नुहुन्थ्यो कि म गाउँ बनाउँछु भन्नुहुन्थ्यो आफूले चाहिँ?
यस्तो थियो, यो त तपाईँको at the same time simultaneously हुने प्रोसेस हो क्या त। जस्तो ठ्याक्कै तपाईँ मै मात्र बन्छु पनि भन्न सक्नुहुन्न, एट the same time सोसाइटीको जिम्मेवारी पनि तपाईँमाथि हुन्छ, म माथि छ होइन। म चाहिँ अहिले सामाजिक काममा किन जान्छु त, समाजमा भएका मान्छेहरूलाई किन भेट्छु त, किन पब्लिक रिलेसन बिल्डअप गर्छु त भन्दाखेरि सोसाइटीको लागि पनि त मैले के गर्नु छ नि त, होइन?
अनि त्यो त गाली कम आओस् भनेर हो कि?
होइन, एट the same time त्यसरी जस्तो यो चाहिँ सँगसँगै हुने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो म चुनाव उठ्दै गर्दाखेरि पनि मेरो प्लान भनेको आफ्नो लागि आफैले कमाउनुपर्छ, स्वयं काम गर्नुपर्छ क्या। चुनाव जित्दै गर्दाखेरि पनि मैले पार्ट टाइम त काम गर्न सकेँ नि, विदेशमा त्यो प्रचलन त छ नि त। आफ्नो लागि चाहिँ आफैले कमाउनुपर्छ र सोसाइटी र देशको लागि पनि केही दिनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
त्यही भएर उहाँले आफ्नो लागि आफै कमाउनु पर्छ भने हामी भोट माग्दिन जाँदा पनि आफैले पैसा तिरेर भात खायो क्या।
हो नि।
यो जोस होइन। ल ओके, चुनावमा चाहिँ खास उठ्ने प्लान कसरी बनाऊ?
अब यो चाहिँ यस्तो छ, म बर्यान बधु मुभी सुटको लागि रोमेनियामा थिएँ होइन।
अनि किन नलुक्या त्यहाँ गइसकेपछि? किन फर्केको फेरि देश भने
होइन, करियर राम्रै चलिरहेको थियो होइन, होला
जस्तो लाग्छ।
राम्रै चल्यो। अब ब्याङ्क ब्यालेन्स राम्रै थियो त्यो टाइममा है फेरि
हो, अहिले सहकारीमा ब्यालेन्स राम्रो छ।
यो कमेडी दरबारै हो क्या।
ओके, होइन, मैले अलिकति जस इन्फर्मल नै बनाइदिइराखौँ भनेर चाहिँ मैले बिचमा बोलिरहेको।
अब जस्तो त्यो टाइममा थियो मेरो ब्याङ्क ब्यालेन्स थियो होइन, राम्रै पैसा थियो, आफूलाई पुगिरहेको थियो होइन, अनि आफ्नो लाइफ पनि इन्जोय गरिरहेको थिएँ। त्यही टाइममा हाम्रो रास्वपाको उपसभापति डिपी अर्याल धादिङको हुनुहुँदो रहेछ, उहाँले मलाई टेक्स्ट गर्नुभयो, भेटौँ भन्नुभयो होइन। म सुटमा छु, नेपाल आएपछि तपाईँलाई कन्ट्याक्ट गरेर भेट्छु भने। त्यसपछि नेपाल आइसकेपछि रास्वपाको पार्टी कार्यालयमा पनि गएँ, वसुन्धरा थियो त्यो बेला, अनि सँगसँगै रवि दाईसँग पनि भेट भयो त्यही ठ्याक्कै टाइममा।
त्यही टाइममा।
अनि उहाँले चाहिँ तपाईँ जतिको नलेज भएको मान्छे होइन, पोलिटिकल चाहिँ अवेरनेस भएको मान्छे चाहिँ पोलिटिक्समा एकदम खाँचो छ है, हामी त अब आँटिसक्यौँ, आफ्नो चाहिँ काम छोडेर लागेका छौँ, तपाईँ पनि सोच्नु, अब हामीले भनेर हुने त होइन, तर सोच्नु न एकपल्ट भन्नुभयो। मैले सोचेँ, धेरै मान्छेहरूबाट सल्लाह सुझाव पनि लिएँ, उठ्दा नै राम्रो छ है भन्ने सुझाव पाइसकेपछि म आँखा चिम्लेर ड्याङ्गै हाने मैले।
त्यसबाट रिग्रेट भयो?
रिग्रेट फिल भएन।
अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, त्यसमा चाहिँ अलिकति रिग्रेट भएको हो कि भन्ने जस्तो चाहिँ आशय बाहिर आएको लाग्यो मलाई चाहिँ।
म के भन्छु भन्दाखेरि जस्तो त्यो चुनावको हारले मलाई धेरै नै पीडा त दियो होइन, डिप्रेसनमा पुऱ्यायो होला, एन्जाइटी बढायो होला होइन, ब्याङ्क ब्यालेन्स मेरो जेरोमा झऱ्यो होला, लोनमा कति समय चल्नु पर्यो होला, तर त्यो लाइफमा अप्स एन्ड डाउन्स त हुन्छ नि त होइन।
धन्न चुनावमा हार्नुभयो र तपाईँ मात्रै डिप्रेसनमा पुग्नुभयो, जितेको भए धादिङ पुरै डिप्रेसनमा पुग्थ्यो।
होइन, रोष त आफ्नो ठाउँमा छ होइन, तर मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि जस्तो मलाई मेरो कुरै बिर्साइदिनु भयो धमलाले जस्तो तपाईँले बिचमा ऱ्याक हान्नु।
होइन, म जस्तो मलाई के भएको थियो भने होइन, मलाई के भयो भने अघि यो लगाएर बोलेको पुरा रेडियोमा बोले जस्तो लागिरहेछ, अब सुनौँ हामी साङ्गीतिक विश्राम भने जस्तो हुन्छ कि त्यो एकदमै सिरियस गफ गरे जस्तो होला भनेर म बिचमा चाहिँ ब्रेक गरिदिइरहेको कि।
हो तर हो, तर मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि होला थुप्रै पीडा दियो, तर पनि यो कुराले चाहिँ मलाई धेरै कुराहरू सिकायो कि यो जुन मैले लाइफमा एउटा स्टेप चालेँ नि त चुनाव उठ्छु भनेर, यसले चाहिँ धेरै कुराको महत्त्व सिकायो होला। मैले 10 वर्षमा नसिक्ने कुराहरू चाहिँ मलाई त्यो 2 महिनाको अवधिले सिकायो क्या होइन।
अहो, जस्तो होइन, जस्तो चुनावमा उठ्ने अप्रोच आइरहेको छ भन्ने कुराहरू हामी सँगै नै थियौँ नि त त्यो छलफल हुँदादेखि।
हो
अनि मलाई पनि के लागेको थियो भने होइन, त्यो एउटा नेक्स्ट स्टेप हो नि त, जे भए पनि त्यो टाइममा त्यो रिस्क लिँदा हुन्छ होला जस्तो लागेर मैले पनि उठ्नु नै भनेको थिएँ।
हो
अनि उठ्नु पनि भयो र त्यो टाइममा म अनि पवन सर हामी दुईजना पनि गएको थियौँ भोट माग्नको लागि पनि।
हो हो हो
अनि त्यो देख्दाखेरिमा त्यहाँ हिमेश पन्तलाई देख्दा अर्कै देखिरहेछ, दारी यस्तो छ, पुरा टोपी लगाएर स्टकोट लगाएर होइन, अनि सबैलाई नमस्ते गर्दै हिँडेको छ, नमस्ते नमस्ते नमस्ते, कति नमस्ते गर्दा त कस्तो कस्तो घटनाहरू घटेको छ है।
हो
त्यो अलिकति एक्सपिरियन्स सेयर गरौँ न, कस्तो हुँदो रहेछ भोट माग्न हिँड्दा चाहिँ?
हो हो होइन, यो गजबको अनुभव हो यो। वास्तवमा डिफ्रेन्ट टाइपको मान्छेहरूसँग भेट हुन्छ कि। मैले अहिले भन्नुको कारण पनि त्यही नै हो क्या, मैले जिन्दगीमा त्यो डिफ्रेन्ट टाइपको मान्छेहरू भेट्ने थिएन होला क्या, त्यो चुनावमा भेटेँ क्या। एकदमै राम्रो बौद्धिक स्थिति, एकदमै इन्टेलेक्चुअल लेभल हाई भएको मान्छेहरू गाउँघरमा पनि भेटेँ।
भेटेँ।
र एट the same time गए गुज्रेको अवस्थामा दिमागै नभएको होइन, मलाई चाहिँ तपाईँले चाहिँ ल 10 रुपियाँको चाहिँ लोकल ठर्रा खुवाउनु भयो भने म भोट हालिदिन्छु।
गए गुज्रे। त्यस्तो साँच्ची भन्छ मुखमै?
डेफिनेटली हामी त भट्टी भट्टीमा पनि छिर्यौँ नि, किनकि चुनावको टाइममा त अब हिँड्दै गर्दाखेरि भट्टीमा पनि त मान्छे भेटिन्छन्, जहाँ मान्छे भेटिन्छ नि त्यो त हाम्रो भोट हो होइन।
ए हो र? ओहो हो, मूर्तिलाई नमस्ते गरे, कुकुरलाई नमस्ते गरे।
मान्छे भेटिएको ठाउँमा त अब हात जोड्नु, भोट माग्नु स्वाभाविक हो नि त होइन। अन्त भेट्दै गर्दाखेरि मान्छेको त्यो लेभल के सोच्ने लेभल होइन, इन्टेलेक्चुअल लेभल चाहिँ फरक फरक हुने रहेछ। अनि त्यो देख्दै गर्दाखेरि अब कतिपय मान्छेहरूलाई अझै पनि अलिकति शिक्षा दिनुपर्ने स्थिति मैले देखेँ क्या।
हो।
पोलिटिकल चेतना भनौँ न होइन, हामीले अवेरनेस फैलाउनु पर्ने स्थिति एकदमै धेरै छ गाउँघरमा चाहिँ। तर अहिले त यो टाइमसम्म आइपुग्दाखेरि धेरै नै बुझेका छन् मान्छेहरूले होइन। नत्र अहिले युवाहरू चाहिँ संसद भवनमा त्यति धेरै पुग्ने थिएनन्, त्यसरी गर्जिने पनि थिएनन् होला होइन। सायद बिस्तारै बिस्तारै त्यो शिक्षाको लेभल होइन, बुझ्ने चेतना स्तर पनि वृद्धि भइरहेछ।
जस्तो तपाईँ धादिङ क्षेत्र नम्बर 1बाट उठ्नु भएको थियो, अनि त्यो क्षेत्र पुरै घुम्या पनि हुनुहुन्थेन होला पहिला, कहाँ कहाँ तपाईँले नसुनेको ठाउँ पनि पुग्नु पऱ्यो होला घर दैलो कार्यक्रम।
हो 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 हो
कुनै घटना छ माथि हामी एकचोटि त हामी त डाँडामै पुगेका थियौँ नि त, त्यो कतिको दौडान यस्तो दौडधुप व्यापक थियो नि त।
डाँडामै हो। अनि लास्टै नै एकदमै तपाईँको हामी पुगेको ठाउँ चाहिँ त्यो बेनीघाट उराङको चेपाङ बस्ती होइन, माथि टपमा पुगेका थियौँ होइन।
माथि त्यो टमाटरहरू हुने त्यो।
अनि त्यति मात्र नभएर हाम्रो यो गल्छी छ कि, गल्छीको कोइली खर्क भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ चाहिँ गाडी पनि नजाने रहेछ हेर्नु होइन, बाइक चाहिँ जाने रहेछ।
ए ओके।
सबै डिस्टर्ब थियो होइन। अनि सबै साथीहरू हिँडेर आए, अनि मलाई चाहिँ तपाईँ उम्मेदवार मान्छे होइन, अझ बढी हिँड्नुपर्छ तपाईँ होइन, दिनदिनै हिँड्ने हो तपाईँ, तपाईँको खुट्टा दुख्न सक्छ, तपाईँ चाहिँ बाइकमा बस्नु भनेर।
बाइकमै जाऊँ। लडाएर मार्न नि मिल्छ कि भनेर होला।
साथीहरूले मलाई चाहिँ बाइकमा लगे होइन।
जे होस् सहजीकरण गरिदिनु भयो।
अनि आफू चाहिँ हिँड्दै हिँड्दै 2-3 किलोमिटर नै हिँड्ने होला साथीहरू, त्यस्तो ठाउँ पनि देख्यौँ हामीले होइन। तर अब गल्छी भने त हामीलाई यसो सम्झिँदाखेरि त गल्छी त त्यहीँ हो नि त, गल्छी चोक त्यहीँ हो होइन, एकदमै पिच भएको होइन।
गल्छीकै साइडमा नि त्यो उस विकट छ भनेपछि।
गल्छीबाट गल्छीकै ठ्याक्क माथि टपमा पनि पुग्दाखेरि बाटोघाटो यताउति सेवा सुविधा एकदमै कम छ भनिसकेपछि धादिङ काठमाडौँबाट नजिक होला, तर हामीले सोचे जस्तो भयङ्कर विकसित भइसकेको छैन होला। हाइवे लाइनहरू केही होइन पर्टिकुलर एरियाहरू विकसित भएको होला, तर सबै विकास भएको छैन।
काठमाडौँको नजिक भए पनि विकासको नजिक चाहिँ रहेनछ धादिङ।
त्यही भएर जस्तो बत्ती मुनिको अँध्यारो भन्छन् नि, धादिङलाई पनि भनिन्छ।
अँध्यारो। हो हो हो। होइन, जस्तो हामी नै जाँदाखेरिमा पनि, अनि तपाईँको त्यो अर्को घटना के थियो अरे, नमस्ते गर्दै हिँड्यो अनि विपक्षी पार्टीकै घरमा पुगेर नमस्ते गर्दाका घटनाहरू, त्यो अलिकति मजाले खोलेरै सेयर गरौँ न त्यो घटनाहरू।
हो, होइन यस्तो थियो। म चाहिँ अब मलेखुमा हाम्रो एमालेको जो उम्मेदवार हुनुहुन्थ्यो होइन, उहाँको घर थियो। अनि हामी साँझको बेला चाहिँ पुग्यौँ होइन। अनि त्यसपछि साथीहरूले एमालेको उम्मेदवारको घर छ, यहाँ जाने र नजाउँ भन्यो। मैले पनि किन नजाने, जाउँ न, गएर भेटौँ, भोट मागौँ, यो त हाम्रो चाहिँ कर्तव्य हो, दायित्व हो भने होइन।
हो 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 हो।
अनि त्यसपछि हामी ठ्याक्क सोध्दै नसोध्दै उहाँको घरमा छिर्यौँ होइन। अनि जो उम्मेदवार हुनुहुन्थ्यो उहाँको चाहिँ वाइफ हुनुहुन्थ्यो होइन। नमस्ते, अब हामी चाहिँ घन्टी पार्टीको तर्फबाट भोट माग्नलाई आएको छौँ होइन भनेको। उहाँले भन्नु, साँझको बेला तपाईँहरू घन्टी बजाउँदै आउनु भएछ, अब सूर्यले जित्ने पक्का हो भन्नुभयो। तर अचम्मको कुरो, सूर्य न सूर्यले जित्यो न घन्टीले जित्यो होइन, गठबन्धनको कलमले जित्यो त्यहाँ होइन।
नै घन्टीले जित्यो, गठबन्धनले जित्यो होइन त्यहाँ। ओके, कलमको कुरा गर्दा याद आयो, अनि हिमेश पन्तले यस्तो जोक लेख्ने कलम कहिले बन्द गर्ने?
होइन, म त राम्रै जोक लेख्ने मान्छे हो वास्तवमा होइन, म त पोलिटिकल सटायर गर्ने मान्छे
होइन, यो मैले सूर्यको कुरा आउँदै कलमको कुरा गरेँ हो खासमा, भनेको सूर्यलाई बढी पेल्नुहुन्थ्यो क्या तपाईँले।
हो।
जहिले पनि कमेडी च्याम्पियनको म्याक्सिमम् कन्टेन्ट हेऱ्यो भने केपी ओलीमाथि जोक हुन्थ्यो।
त्यस्तो यो चाहिँ खासमा यस्तो हो, म आफूलाई के लाग्छ भन्दाखेरि हामीले पर्फर्म गर्दै गर्दा जस्तो अहिले मैले स्ट्यान्डअप कमेडी गरेँ भने पनि जोक हान्ने भनेको केपी ओली माथि नै हो।
किन?
सरकारमा को छ त? सरकारमा जो हुन्छ ऊ पावरफुल हुन्छ, उसँग बढी रेस्पोन्सिबिलिटी हुन्छ, बढी पावर हुन्छ, जनतालाई बढी चाहिँ त्यो सेवा सुविधा प्रोभाइड गर्न सक्ने क्यापेसिटी हुन्छ नि त, होइन? अब उसले काम गरेन भने उसलाई उडाउने हो नि त, प्रतिपक्षले किन उडाउने? प्रतिपक्षसँग त्यो अधिकार हुँदैन नि त, होइन? सायद मैले त्यो बेला कमेडी च्याम्पियनमा हुँदा प्रचण्ड प्रधानमन्त्री भएको भए प्रचण्डले पनि जोक खान्थ्यो होला।
खान्थे होला।
त्यो टाइममा केपी ओली प्रधानमन्त्री थिए, उहाँको कमी कमजोरीमाथि हामीले जोक गर्ने अवसर पायौँ।
भनेको ल पदमा नै छैन भने पनि अथवा पदमा पुगेर पनि नगरेकाहरू पनि छन्।
हो,
तपाईँकै पार्टीका मान्छेहरू पनि पदमा पुग्नु भएको थियो, केही आश गरेका मान्छेहरू हुनुहुन्थ्यो, आश अनुसार भएन भने त्यसमा रोस्ट गर्ने कि नगर्ने?
गर्ने, किन नगर्ने?
तपाईँ आफूले चाहिँ किन आफ्नो पार्टीलाई चाहिँ रोस्ट हान्नु हुँदैन?
जस्तो त्यस्तो पनि होइन, मैले त हानिराखेकै हुन्छु नि।
जस्तो कुन हान्नुभयो?
अहिले कमेडी दरबारमा पनि त्यत्रो हानै हानै छु मैले, होइन?
छैन, त्यो त आफूले सेफ ल्यान्डिङवाला रोस्टहरू मात्रै छ। तपाईँले जुन किसिमले केपी ओलीलाई भन्नुहुन्थ्यो त्यो लेभलको तपाईँले रवि लामिछाने अथवा रास्वपालाई किन भन्न सक्नु भएको छैन?
हो, तपाईँले मेरो बारेमा इन्फर्मेसन चाहिँ एकदमै कम राख्नुभएछ। गएको गाई जात्रा तपाईँले हेर्नुभएको भयो भने राष्ट्रिय नाचघरमा रास्वपामाथि एकदमै राम्रो जोक थियो मेरो, सबैलाई मिलाएर, होइन?
हेरे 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 त्यो जोक फेरि यहाँ भन्नु नि एकचोटि, किनभने त्यो भिडियो त धेरैले हेरेको छैन, यो कमसेकम 4000ले त हेर्छन्।
होइन, त्यो भिडियो 40-50 हजारले हेरेको छ क्यारे, होइन? अनि अहिले पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
होइन, त्यो जोक राम्रो लागेको थियो मैले।
अब जस्तो जोक, यो पडकास्ट भनेको त जोक भन्ने ठाउँ होइन, होइन?
होइन, मैले जस्तो होइन तपाईँले ओलीमाथि धेरै जोक गर्यो भन्ने तपाईँलाई आरोप लागिरहेको हुन्थ्यो। मैले आफूले चाहेको क्वेसन गरे होइन।
डेफिनेटली ओलीमाथि किन जोक नगर्ने त? ओली हो हो, त्यस्तो पनि छैन, त्यस्तो पनि छैन।
होइन, मैले ओलीमाथि गर्न छुट छ हो, तर ओलीमाथि गर्ने अनि आफ्नो पार्टीको लागि नगर्ने भन्ने बढी आरोप छ।
मैले त्यो
अनि मलाई चाहिँ थाहा छ तपाईँले गर्नुभएछ भन्ने, तर दर्शकलाई थाहा छैन नि त, त्यो भएर होइन, तर दर्शकलाई थाहा छैन, त्यो भएर त्यो जोक पनि एकचोटि भनिदिनु भनेको चाहिँ मैले त्यो भएर।
हो तपाईँले इन्फर्मेसन दिइसक्नुभयो त अब। हो, जोक त मलाई ठ्याक्कै याद अहिले छैन जस्तो लागेछ, होइन? अहिले ठ्याक्कै याद छैन मलाई जोक चाहिँ।
तर एउटा दुइटा चाहिँ गर्नुभएछ।
अब त्यो एउटा फ्लोमा गइसकेपछि, तर युट्युबमा गएर हिमेश पन्त गाई जात्रा 2000 कति 21 81 मेरो युट्युब च्यानलमा होइन, यो नाचघरकै च्यानलबाट हालेको छ, होइन?
हेर हेर आफ्नो च्यानलको ठिक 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 ठिक। ए अरूले हान्नु भएको छ।
त्यसमा मैले रास्वपालाई पनि उडाएको छु। कतिपय कुरा मलाई पनि चित्त बुझेको छैन, होइन? कतिपय कुरा चाहिँ जनताले सोचेको जस्तो गरेनन् क्या, होइन? रास्वपाले पनि गरेनन्। त्यही
के कारणले रास्वपा चुक्यो जस्तो लाग्छ? अब हेर्नु है, राजनीतिक बहस नै चलाउँछु जस्तो लाग्छ मैले।
अब अब म त यस्तो भन्छु, के कुराले चुक्यो भन्दाखेरि जस्तो सेकेन्ड टाइम त सरकारमा जानु नै गलत हो भनेर मैले स्टार्टिङदेखि नै भनिरहेको छु, होइन? सायद त्यो टाइममा केन्द्रीय कमिटीको मिटिङ बसेको भए चाहिँ केन्द्रीय कमिटीको मिटिङले पनि त्यही नै भन्थ्यो, सेकेन्ड टाइम सरकारमा जानु हुँदैन भन्थ्यो।
अनि मिटिङमा बस्यो कि टेप टालेर बस्छन् त्यहाँको मान्छेहरू? अनि
तर यस्तो भयो, सर्टेन पाँच सातजना मान्छेहरू बसे र उनीहरूले चाहिँ सरकारमा जाने निर्णय गरे, होइन? अनि त्यसपछि सरकारमा गइसकेपछि चाहिँ केन्द्रीय कमिटीको मिटिङ बस्यो। यो त गलत कुरा हो, होइन? यो हुनुहुन्थेन भन्छु म चाहिँ, होइन? यो गलत भयो, यो गलत भयो, हो।
भनेको रास्वपाले चाहिँ 4-5 जना मान्छे बाहेक अरूको कुरा सुन्दैन भन्न खोजेको हो तपाईँले।
त्यो गलत भयो, होइन? म चाहिँ के भन्छु भन्दाखेरि देश बनाउँछु भनेर आइसकेपछि, देशको लागि के गर्छु भनिसकेपछि, होइन, ब्याकमा चाहिँ एउटा एक्सपर्टिजको चाहिँ टिम पनि राख्नुपर्छ क्या,
अनि जस्तो एक्सपर्टिजहरू हुनुहुन्छ त, सोडियम वाग्लेहरू हुनुहुन्छ,
8-10 जनाको टिम राख्नुपर्छ।
तपाईँलाई सोडियम वाग्लेहरू चाहिँ चित्त नबुझे हो?
होइन, त्यस्तो होइन, सोडिम दाईसँग मेरो पर्सनल्ली पनि राम्रो सम्बन्ध छ, होइन?
होइन, मैले पर्सनल हिसाबको कुरा नै गरेको छैन, म आज ठाडो पत्रकार भएर निस्किन्छु जस्तो लागिसक्यो होइन।
अनि उहाँ होइन, उहाँसँग होइन, उहाँको त्यो नलेज, होइन, उहाँको एक्सपिरियन्सलाई एप्रिसिएट गर्नै पर्छ, होइन? अनि उहाँ त अनटेस्टेड पोलिटिकल लिडर पनि हो, होइन? उहाँ टेस्टेड हुनु आवश्यक पनि छ। अझ मैले त के भनेको थिएँ भन्दाखेरि सेकेन्ड टाइम सरकारमा जाने हुनुहुन्थेन, होइन, जानै हुन्थेन र यदि गएको भए पनि स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारमा जानु पर्थ्यो, होइन?
भनेको तपाईँले अब रास्वपाको सभापति स्वर्णिम वाग्ले हुनुपर्छ भन्न खोजे हो।
ए यो त धमलाको स्टाइलमा तपाईँले सोध्नुभयो, होइन, तर त्यस्तो होइन, सभापतिको कुरै होइन। पहिलोचोटि रवि दाई जानुभयो सरकारमा, सेकेन्ड टाइम जुन होइन इकोनोमिक क्राइसिस जुन देशमा भइरहेछ नि त, सो यसलाई मध्यनजर गरेर अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई सेकेन्ड टाइम होइन सरकारमा पठाउन पाएको भए उहाँको एक्सपिरियन्सलाई पनि हामीले हेर्न पाउँथ्यौँ, उहाँको कामलाई पनि हेर्न पाउँथ्यौँ होइन। तर त्यस्तो हुन सकेन, त्यो नै गलत भयो। अनि एक्सपर्टिजको टिम भन्नाले सबै क्षेत्रको मान्छेहरू जम्मा गरेर एउटा एक्सपर्टिज टिम बनाउनु पर्थ्यो, 8-10 जनाको, धेरै नभए पनि 8-10 जनाको होइन। सो के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ त्यो 8-10 जनाको होइन, एकदम फेयर टाइपको क्या, त्यो कसैको खल्तीको मान्छे पनि होइन फेरि होइन, यसको नजिक सभापतिको नजिक महामन्त्रीको नजिक भन्ने होइन कि एकदमै स्वतन्त्र मान्छे जोसँग नलेज छ, एक्सपिरियन्स छ, त्यस्तो मान्छेको टिम बनाएको भए सायद आज जुन रास्वपा जुन स्थितिमा छ त्योभन्दा धेरै नै बेटर स्थितिमा हुन्थ्यो।
भनेको त्यहाँ पनि नजिकको मान्छेहरू बढी च्यापिएको छ हो, आफ्नो मान्छेहरू नै
त्यो हुनसक्छ।
हो।
त्यो अहिले त म पोलिटिकली
जस्तो युवा, जस्तो होइन तपाईँ आफू पनि अहिले खासै एक्टिभ त हुनुहुन्न जस्तो लाग्छ होइन, तर पनि जस्तो हामी नयाँ युवा पुस्ताले, अब युवा पुस्ताकै हिसाबले पनि तपाईँले कुरा गर्न मिल्छ होला।
छैन। हो हो हो
युवा पुस्ताले त हामी चाहँदैनौँ नि त आफन्तहरूलाई लगेर राखोस्, एक्सपर्टिज राखोस्, आफैले त्यो स्लोगन नै छ कि जान्नेलाई छान्ने भनिरहेको छ, अनि जान्ने नराखेर आफ्नै मान्छे राख्छ भने त त्यो पार्टी पनि सही भन्ने त युवाले कसरी बिलिभ गर्ने?
जाने हो। होइन, त्यही नै हो, त्यही नै हो है। मैले त्यो अहिले चाहिँ ठ्याक्कै याद आयो क्या मलाई, त्यो प्रज्ञा के अरे उसमा र नाच घरमा भनेको जोक के थियो भन्दाखेरि एउटा चाहिँ हो कि अथवा मैले कहाँ भनेको थिएँ, यो चाहिँ एउटा जोक थियो क्या। अनि रास्वपाले चाहिँ जान्नेलाई छान्ने भन्थ्यो होइन, अनि मुकुल ढकाललाई चाहिँ के भएर चाहिँ छानेछन्, पछि त निकाल्नु पऱ्यो होइन। मुकुल ढकाल निकालिसकेपछि चाहिँ जान्ने भएर निस्क्यो क्या।
बढी जान्ने भएर निक्ल्यो होला।
यति जान्ने भयो कि अब त विदेश जानु नै राम्रो हो भनेर जान्ने भयो भन्ने त्यो वाला थियो होइन खासमा। अब यो त एउटा कमेडीको कुरा भयो होइन, तर तपाईँले भने जस्तो काङ्ग्रेस माओवादी एमालेमा भएको जस्तो स्थिति हुनु हुँदैन होइन, त्यो लेभलमा त छैन रास्वपा, तर पनि होइन त्यो निर्णय डिसिजन गर्ने कुरामा चाहिँ अलिकति त्यो एउटा सर्टेन ग्रुप मात्र भयो कि जस्तो मलाई लाग्छ।
ओके, सबैको कुराहरू सुनेन जुन सुन्नु पर्थ्यो भन्ने कुरा हो।
हो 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 नि, भुइँ मान्छेको पनि कुरा सुन्नु पर्थ्यो नि यार। गाउँघरमा गएर चाहिँ के भन्छन् त, उनीहरूको कुरा सुन्नु परेन, उनीहरूले भोट दिएपछि।
अनि मुकुल ढकालले त्यही गाउँ घुमेर आएर त कुरा सुने हो, अनि त्यही कुरा सुनेर आएर यता सुनाउँदाखेरिमा त उसलाई बोल्न दिइएन नि त।
मेरो पनि प्रश्न यही त हो नि।
भनेपछि तपाईँ मुकुल ढकालको पक्षमा हो?
पक्षमा होइन, पक्षमा होइन, राम्रोको पक्षमा हो, गलतको विरोधमा हो होइन। म कसैको व्यक्तिको पक्षमा भएर कामै छैन। अब जस्तो अब रवि दाईकै कुरा गर्ने हो भने रवि दाईले त मेरो लागि त धेरै गुण लगाउनु भएको छ, मलाई मोटिभेट गर्नुभएको छ होइन। म त त्यो कमेडी च्याम्पियनमा डिप्रेसनमा जान लागिसकेको मान्छेलाई उहाँले फोन गरेर चाहिँ मोटिभेट गर्नुभयो।
चुनावमा उठाइदिनु भयो।
होइन होइन, कमेडी च्याम्पियनमा हुँदाखेरि कल गर्नुभएको छ उहाँले।
ए ए ए त्यो कन्ट्रोभर्सी आएको टाइममा।
कन्ट्रोभर्सी आएको टाइममा म तपाईँको फ्यान हो यार, पोलिटिकल सटायर मनपर्छ, तपाईँ गालीले के अरे नआत्तिनु होइन, कन्फिडेन्टली दिनु, तपाईँको राम्रो हुन्छ भनेर उहाँको अब त्यो टाइममा उहाँको त्यो क्रेजै कहाँ कहाँ क्या होइन, राजेश हमाल र उहाँ बराबरी
त्यो सिधा कुरा जनतासँगको टाइममा थियो।
हो।
हो हो हो।
अनि त्यो टाइममा त्यसरी मोटिभेट गरेको मान्छे हो। अब त्यो टाइममा त मलाई गुण लगाएको हो नि त उहाँले होइन।
अहिले भेट्न जानुभयो तपाईँ?
होइन, यस्तो म भेट्न जान्छु भन्ने सोच्दै थिएँ, तर फेरि यो प्रहरीहरूले भेट्न दिएन यताउति गाई गई कुरा सुनिसकेपछि सायद नदेला कि भन्ने लाग्यो।
होइन, मतलब तपाईँले पार्टी अहिले जोस् अहिले ब्रेक गरे हो,
ब्रेक भन्नाले म पोलिटिक्सबाटै अहिले अलिकति ब्रेक छु, किनकि मसँग टाइम पनि एकदमै कम छ होइन।
आफ्नो करियरमा फोकस हो अहिले करियरमा फोकस हो।
किन भन्दा
जस्तो होइन, जस्तो चुनावमा उठेर मैले त्यो हेरेँ, मैले पोडकास्ट होइन, जुन किसिमको तपाईँले एन्जाइटीहरू बढ्यो भन्ने खबर सुनिसकेपछि चाहिँ मलाई अलिकति दुःख लाग्यो कि होइन। तपाईँले 12,000 समथिङ कति भोट ल्याउनु भएको थियो, त्यो भनेको यो एजमा अनि चुनावमा उठ्ने रिस्क नै थियो, किनभने आफ्नो कमेडीको एउटा करियर बनिराखेको थियो, मुभीहरू आइराखेको थियो, कामहरू आइराखेको थियो, त्यो रिस्क लिएर पनि 12,000 भोट आइरहेको छ भनेको not a joke हो, राम्रो नै भइरहेको थियो होला।
हो हो
अब त्यस पछाडि म ब्याक हट्ने कि फेरि कमेडीमा आउने कि भन्ने दुविधाहरू थियो होला, तर त्यसमा चाहिँ आफूले त्यो ट्याकल गरेर फेरि अहिले कमेडीमा ब्याक हुनुभएको छ, त्यसको लागि चाहिँ एप्रिसिएट गर्छु म।
हो
अहिले आएर फेरि कमेडीमा फर्किराख्नु भएको छ, पोलिटिक्स पाटो छोडिदिउँ अहिले, कमेडी दरबारमा जोइन हुनुहुन्छ, कस्तो भइरहेछ यात्रा?
होइन, बहुत रमाइलो भइरहेछ होइन। किन भन्दाखेरि ब्याक आउनु नै थियो क्या मलाई चाहिँ, केही न केही सो गर्नै पर्ने स्थिति थियो। हामीले अब जस्तो बिचमा पनि गर्ने कि भनेर एउटा टिम बनाएर पनि प्लानिङ गऱ्यौँ होइन, कोसिस गऱ्यौँ होइन, तर हो तर सकिएन होइन, बहुतै गाह्रो रहेछ स्थिति।
धेरै धेरै नै हिँड्यौँ हामी, टेलिभिजन कुदेनौँ कि हो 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 हो।
तैपनि अब जस्तो विकीको आमा कसम यहाँ दुख्छ भन्ने एउटा रोस्ट सो गरिसकेपछि एक्सपिरियन्स भयो उसँग पनि होइन।
हो।
अनि त्यहाँबाट अफर आउँदाखेरि मलाई के लाग्यो भन्दाखेरि जे होस् राम्रै चाहिँ प्रडक्ट निकाल्न सक्छ है विकीले, यङ मान्छे हो, सबै कुरा बुझिरहेको छ होइन।
मेन भनेको मेकिङमा हामीलाई कन्फिडेन्स थियो, हामी त्यही सुरुबाट नै हाम्रो त्यही प्लानिङ पनि भएको थियो नि त।
अनि हो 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 त्यो कारणले चाहिँ मेरो एउटा राम्रो कमब्याक हुनसक्छ होइन भन्ने तरिकाले म जोडिएको। एट the same time मलाई त्यही टाइममा चाहिँ ज्वाइँ साहबको पनि अफर आइरहेको थियो होइन।
अफर आएर थियो।
अनि त्यसपछि दुइटै साइन गरेँ, किन मलाई ब्याक हुनु थियो, काम गर्नु थियो क्या। अनि सँगसँगै कामहरू पनि भयो। अनि पोलिटिकल्ली म खासै त्यस्तो टाइम दिन भ्याइनँ पनि, तर मलाई के चाहिँ लाग्यो भन्दाखेरि मेरो ब्याचलर कम्प्लिट भएको थियो होइन। मैले यो पढाइलाई पनि छोड्नुहुन्न है, पढाइले पनि केही न केही होइन दिमागलाई चाहिँ पुस गर्ने रहेछ क्या, केही न केही हो अपग्रेड गरिराखेको हुन्छ नि त।
आफूलाई अपग्रेड गरिरहेको हुन्छ।
त्यो कारणले जोइन गरौँ भन्ने थियो। अब साइन्स पढ्न त टाइम छैन मलाई, केमिस्ट्री एमएससी गर्न त, तर पोलिटिकल साइन्सको लागि चाहिँ मैले टाइम दिन सक्छु जस्तो लाग्यो, जोइन गरेँ। अब सकिने पनि लागिसक्यो होइन। पोलिटिक्समा ब्याक हुनको लागि म आफूसँग चाहिने नलेज लिएर, एक्सपिरियन्स लिएर होइन, सबै वेबाट क्यापेबल भएर फाइनेन्सियली पनि होइन, नेपालमा एकदम गाह्रो छ त्यो स्थिति हामीले देखेका छौँ, त्यो भएर सायद ब्याक हुन्छु होला अब भविष्यमा चाहिँ होइन।
पोलिटिक्समा भनेको पोलिटिक्स त गर्न चाहिँ मन छ तर क्यापेबल भएर आउँछु भन्ने हो।
तर क्यापेबल भएर आउँछु ताकि फेरि यस्तो छ अहिले अब नेपालमा राजनीति भनेको फोहोरी खेलै हो क्या, एउटाले अर्कोको खुट्टा तान्ने, उ गर्ने, लडाउने, पावरको खेल होइन, आफ्नो हो हो त्यो भनेर कहाँ हो कहाँ हो, त्यो त कुरै छोडौँ होइन।
हो, त्यो कलाकारितामा त पोलिटिक्स छ भने अब पोलिटिक्समा कति पोलिटिक्स होला। ओहो, भनेको हामी जस्तो भुइँ मान्छेहरूलाई पोलिटिक्स होइन नै जस्तो लाग्यो।
त्यही लाग्यो मलाई अहिले यो कन्डिसनमा, यो टाइममा चाहिँ होइन। होला भविष्यमा चाहिँ अब अहिले आएका युवा नेताहरू छन् नि होइन, उनीहरू चाहिँ अलिकति स्ट्रेट सोच्छन् क्या, देशकै लागि सोच्छन् होइन। त्यस्ता मान्छेहरूको बाहुल्यता बढी भयो भने सम्भावना रहला, नत्र त तपाईँको हुँदैन नि, गाह्रो छ नि त होइन।
गाह्रै छ, गाह्रै छ।
त्यो छ। तर अहिले चाहिँ मलाई कामै गर्न मन छ, कामै गर्ने हो।
ओके, जस्तो म अब यो फेरि पोलिटिक्सको कुरा आइहाल्यो, अलिकति त्यो कुराहरू फेरि निकालौँ नै जस्तो लाग्यो। हामी कमेडी च्याम्पियन पछाडि म कोही कमेडियनसँग बढी क्लोज थिएँ भने हिमेशजी हुनुहुन्छ होइन। हामी प्रायः सँगसँगै नै हुन्थ्यौँ, प्लानिङहरू गरि नै रहेको हुन्थ्यौँ। जस्तो चुनावकोदेखि हरेक कुराहरू हामी लगभग प्रायः कुरा सेयर हुन्थ्यो हाम्रो होइन।
हो।
जस्तो चुनाव पछाडिको त्यो एन्जाइटीको घटनाहरू सुनियो, त्यसलाई अझ खास के के कुराहरूले चाहिँ हिट गर्दो रहेछ? जस्तो तपाईँ उठिसके पछाडि कति युवाहरूलाई त उठौँ उठौँ लाग्यो भन्ने तपाईँलाई पनि मेसेज आउँथ्यो होइन, त्यो एउटा किसिमको मोटिभेसन भइरहेको थियो।
हो हो।
अनि तपाईँ जब हार्नुभयो त्यसपछि तपाईँ डिमोटिभेट भएँ भनेर कुरा गर्दा चाहिँ के के कुराले चाहिँ डिमोटिभेट गर्दो रहेछ खास हारिसके पछाडि?
हारिसकेपछि त ब्याक हुनै गाह्रो नि भन्नाले कस्तो भन्दाखेरि त्यो कस्तो के गर्ने त अब, what next भन्ने जस्तो भयो क्या। तपाईँ इमेजिन गर्नु न, चुनाव हारेको छ, ब्याङ्क ब्यालेन्स जेरो छ, लोन लिएर चाहिँ चल्न परिरहेछ, अनि त्यसपछि फ्यामिली प्रेसर छँदैछ होइन।
जेरो छ, चलिरहेछ। एक समय त मलाई विदेश जा समेत भनिसक्नु भएको थियो है।
हो होइन, त्यो एकदमै।
त्यो घटनाहरू अलिकति अलिक व्याख्या गर्नु मिल्छ?
तर कस्तो चाहिँ
त्यो जस्तो फ्यामिलीले विदेश जा भन्ने खालको प्रेसर आफूलाई पनि कहीँ कहीँ जाउँ कि जस्तो लागेको थियो होला।
हो हो होइन, त्यो थियो, त्यो अलि अगाडिसम्म थियो, अलि अगाडि यो अब जस्तो ज्वाइँ साहब त्यसपछि कमेडी दरबार गर्नु अगाडिसम्म पनि थियो होइन।
भर्खरै भर्खरै रिसेन्ट पनि।
अहिले पो राम्रो भइरहेछ होइन, गजब भइरहेछ अहिले ठिक छ मलाई होइन। त्यो टाइममा अब त्यसरी होइन त्यो कन्डिसनमा पुग्दाखेरि त बहुत गाह्रो थियो नि त होइन। अब एउटा मलाई चाहिँ के लाग्यो भन्दा म मात्र होइन क्या, मसँगै चुनाव लड्ने अरू निर्वाचन क्षेत्रबाट चुनाव लड्ने साथीहरू पनि छन् कि जो पहिला गाडी चढेर हिँड्थे, अब उसँग अहिले गाडी पनि छैन होइन, न जब छ, एउटा लेभलमा बाँचिरहेको मान्छे पनि अहिले न हातमा के छ के छ भन्ने तरिकाले फ्यामिली पाल्न पनि गाह्रो छ, त्यो अवस्थामा पनि पुगेका छन् होइन।
जब छोडेर आउनु पर्यो है। सडक बनाउँछु भनेर हिँड्नेहरूलाई सडकमै ल्याउँदो रहेछ अनि।
अनि यो गाह्रो, एकदमै गाह्रो कन्डिसन हो होइन। तर पनि त्यो चाहिँ पोजिटिभ सोचेर नै पोलिटिक्समा आएको हो नि त होइन। के गर्छु, हामी युवाले नै गर्ने हो भन्ने एउटा त्यो जुनुन
हो, उहाँ यति हो, उहाँ आफू मात्र होइन, मलाई समेत सर तपाईँ चुनावमा उठ्नु भने हो, साथीभाइलाई प्रगति गराउन खोज्या हो कि सँगै डिप्रेसनमा जाउँ भन्न खोज्या हो कि?
होइन, त्यो एउटा जुनुन बोकेर आएको हो आउनु चाहिँ होइन।
हो। तर होइन, जस्तो तपाईँको नेचरमा चाहिँ साथीभाइलाई सपोर्ट गर्ने नेचर मान्छु म चाहिँ होइन, जे भए पनि ल सँगै चाहिँ गरौँ है।
तर अब
जस्तो तपाईँले केही गरिरहेको छ भने किनभने तपाईँले पनि राम्रै होला सोचेर गरे हो, तर कतिपय ठाउँमा हुँदैन, त्यो त तपाईँको पनि फल्ट होइन नि त।
हो सही कुरा हो।
तर सँगै चाहिँ ल है म यो गरिरहेको छु गरौँ है भन्ने नेचर चाहिँ एकदमै राम्रो छ।
हो हो होइन, म त के प्राउड फिल गर्छु भन्दाखेरि यो उमेरमा 25 वर्षको उमेरमा म मेरो हजुरबाको सरहको, मेरो बुवाभन्दा पनि जेठो त्यो टाइमको मुख्यमन्त्रीसँग चुनाव भिडेँ र त्यो भिड्दै गर्दाखेरि पनि 12,500 भोट ल्याएँ।
जेठो उम्, अँ,
यसमा म गर्व फिल गर्छु होइन।
उम्, उम्,
12,500 मान्छेले त मलाई विश्वास गरे हो नि त, हाम्रो लागि हाम्रो हकहितको लागि हिमेश पन्तले बोलिदिन्छ, केही गर्छ भनेर भोट हाले हो नि त होइन।
अँ, अँ, उम्। हो, त्यही भने जस्तो 12,500 मत ल्याउनु भनेको त सामान्य कुरा होइन नि त।
हो, त्यसमा गर्व गर्छु।
हो।
बाँकी अब मैले एन्जाइटी भोग्नु पऱ्यो, डिप्रेसन यताउति, म आफूलाई गाह्रो परेको कुरा त आफ्नो ठाउँमा छँदैछ।
उम्, उम्,
त्यो अब यो उमेरमा गर्ने पनि हो भन्छु क्या म चाहिँ होइन।
उम्। हो, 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 होइन, ह्यान्डल गर्न गाह्रै हुन्छ त्यो सिचुएसनहरू, किनभने त्यो अघि तपाईँले भने जस्तो लोनहरू थियो होला, त्यहाँ कहाँ कहाँ खर्च बढिरहेको छ, पछि फेरि आफूलाई थाहा नभएको खर्च समेत निकालिदिइरहेको हुन्छ।
उमेर छ नि त हामीसँग त। हो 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 एक्ज्याक्टली।
त्यो अनेक खर्च आफूलाई थाहै छैन, त्यहाँ फेरि खर्च आइरहेको छ, पैसा सक्यो, त्यस्तो भयो होइन।
हो, ठ्याक्कै त्यस्तै भयो नि, त्यस्तो भयो नि, ठ्याक्कै नै त्यस्तो भयो होइन।
त्यो अनेक आइरहेको हुन्छ नि त।
अब हो नि, अब चुनावपछि अब हुँदै नभएको खर्चहरूको बिलहरू होइन, अब खातामा जेरो छ, लोन खोजेर तिर्नुपर्ने स्थिति छ होइन।
छ, हो, आफ्नो भइराखेको करियर छोडेर गइरहेको छ।
अनि हो नि, हो नि होइन,
अब फेरि यता यता रोस्ट हानिरहेका छन् साथीहरूले, हो कि क्या।
होइन त्यो त
अनि फेरि एक त कमेडी अथवा जुनसुकै फिल्ड पनि अलिकति ग्याप भयो भने त्यो पक्रिन गाह्रो हुन्छ, अपग्रेड भएर अर्को तरिकाले बगिसकेको हुन्छ, त्यो फ्लो समात्न अलिकति टाइम लाग्छ।
हो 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 सही कुरा हो।
त्यो सबै कुराहरूलाई कसरी क्याच गर्ने भन्ने कुराहरूमा चाहिँ अलिक अप्ठ्यारो चाहिँ बनाएको थियो होला त्यो सिचुएसनमा।
एकदमै एकदमै त्यही नै त्यही नै।
जस अहिले चाहिँ ठिक छ त्यो सिचुएसनहरू।
अहिले ठिक छ, अहिले ठिक छ। अब बिचमा मुभी पनि गरेँ होइन, बर्यान बधु मुभी फेरि रोकिरहेको थियो होइन।
त्यो त कहाँ प्रड्युसर नै फेरि उस्तै फर्स्ट भएर निस्केर आया, त्यो अर्को रमाइलो थियो यार।
ए अनि अब त्यो मुभी पनि सुटमा गयो होइन, अनि एट the same time ज्वाइँ साहब पनि गयो। बहुतै रमाइलो भयो काम गर्न। फेरि एउटा चाहिँ रमाइलो दुनियाँमा फर्किएको जस्तो अनुभव भयो मलाई चाहिँ होइन।
फेरि आफ्नै दुनियाँमा फर्केँ भने जस्तो भयो।
हो, अनि कमेडी दरबार चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स नै हुनेवाला थियो भन्ने लाग्यो। किन भन्दा म स्ट्यान्डअप कमेडी गरेर आएको मान्छे होइन। अब मेरो जोकको प्याटर्न भनेको सेटअप लाइन र पन्च लाइन भन्ने हुन्छ होइन।
थियो,
अनि मान्छेलाई अलिकति सेटअप लाइन भन्दै भन्दै गयो, त्यसो ड्याक्क पन्च हानेपछि मान्छे हाँस्छ भन्ने। तर कमेडी यो क्लब भन्ने पहिला आयो विशाल दाईकै होइन।
यस्तो हुन्थ्यो।
त्यो आइसकेपछि यो त अलिकति डिफ्रेन्ट फर्मेट रहेछ, सायद मलाई म फिट हुन्न होला है यस्तो टाइपको उसमा।
लाग्थ्यो, लाग्थ्यो।
किनभने म खासै क्यारेक्टर कमेडी गरेर आएको मान्छे पनि होइन, म स्ट्यान्डअप गरेर आएको मान्छे भन्ने लाग्यो। तर पनि अपर्च्युनिटी आइसकेपछि होइन, why not सिकाउने एउटा केही न केही त लर्निङ हुन्छ नि त होइन, केही न केही त सिकिन्छ होइन।
Why not भन्ने भयो।
जस्तो मुभी गरिरहेको छु भने कमेडी दरबारमा पनि त हामी क्यारेक्टर गरिरहेको छौँ, त्यहाँबाट पनि केही न केही त एउटा एक्सपिरियन्स त निस्केला नि।